मुटुभरि गुम्साएका ती पीडाहरू लुकाएर गाएको यो गीत सुन्नुहोस् त।
हे घर त मेरो यहाँ होइन, त्रिशुल गङ्गा पारी मायाली। जुनी ल्याइछु चौरासी, कर्म ल्याइछु हारी मायाली। भयो सर।
बागलुङ ढोरपाटनकी दुर्गामाला अहिले 46 वर्षकी भइन्। दुःखको कुरा त यो छ, उनी यो उमेर हुँदासम्म उनलाई सरकारले नागरिकता दिन सकेको छैन।
एकदमै दुःख लाग्छ सर, के गर्ने। नागरिकता सबभन्दा ठुलो भरोसा भनेकै आफ्नो जिन्दगीको उज्जवल भनेकै नागरिकता है। सबैको नागरिकता छ, कति खुसी छन्। दुःख लाग्छ, के गर्नु, गरिब केही गरे उपाय आउँदैन।
दिनभरि मेलापात गरेर परिवार पाल्ने दुर्गा मायाको श्रीमानले काम गर्न सक्दैनन्। अर्कैको काम गरेर छोराछोरी पाल्दै आएकी छिन् दुर्गामालाले। छोराछोरीले भोक लाग्दा र जाडोमा लगाउने कपडा समेत नभएपछि आज उनले दिनरात काम गरेर छोराछोरी पाल्दै आएकी छिन्।
जिन्दगीले रहिरहनु भन्दा, रहिरहनु भन्दा मर्नै पाए हुनिठो आनन्द, गलकोटमा बग्यो डरमा सँगै जीवन बिताउने बेला।
आज हामी उनको मिठो प्रतिभा र दुःख पीडाको कहानी तपाईलाई सुनाउँदैछौँ। दुर्गामालाको लागि सकेको सहयोग गरिदिनुहोला। तपाईँको 1 रुपियाँ सहयोग उहाँको लागि हजारौँ हुन सक्छ। दिन सक्नुहुन्छ?
सँगीले राम्रो लागेको देख्दा राम्रै लाउन खोज्छन्, मिठो खाएको मिठो खान खोज्छन्, जुत्ता चप्पल लाउन खोज्छन्। टाइममा भनेको बेलामा हुन्न, मिठो मसिनो खान खोज्दैन, पुऱ्याउन सकिन्न। यस्तै छ दुःख,
बच्चाले भनेको बेलामा नपुर्याउँदाखेरि कतिको दुःख लाग्छ?
एकदमै दुःख लाग्छ नि। भएको बेलामा थै सँगै बच्चाले राम्रो लाउँदा त्यस्तै लगाइदिनु पाए भन्ने हुन्छ, बच्चाले खाना मिठो खान खोज्दा सँगै बच्चाले त्यस्तै मिठो खाँदा त्यस्तै दिन पाए हुन्थ्यो भन्ने त हुन्छ भाइ, सकिन्न, के गर्नु।
त्यति बेला चाहिँ साह्रै गाह्रो।
साह्रै दुःख लाग्छ, एकदमै दुःख लाग्छ। रुन मन लाग्छ कहिलेकाहीँ त, एकदमै कसैलाई नहेरेर एक ठाउँ गएर आनन्दले रुन मन लाग्छ, दुःख धेरै लाग्छ। घुमाई घुमाई जोतानी दाउला बेसी खेत मायाले, काले साँचे जीवन बाँचे हामीलाई फेरि भेट मायाले। चारे चौरास राम्रो देख्ने ढोरपाटनको शिर मायाले। हे गाउँदै हिँड्छु भन्छु कोहीलाई पोखिरहन्छु पिर मायाले। धन्यवाद। नमस्ते।
तपाईँको नाम?
दुर्गामला।
हजुर, दुर्गामला।
दुर्गामला। हजुर।
कति वर्षको हुनुभयो?
हजुर 46 वर्ष भयो।
ए, 46 वर्ष हुनुभयो है।
हजुर।
अनि तपाईँको भर्खरको सानो छोरा रहेछ है।
हजुर सानो छ।
छोरालाई लिएर काम गर्न आउनु भएको?
हजुर।
घरमा छोरा हेर्ने मान्छे थिएनन्?
छैनन्, अलि ठुलो बाबु छ, त्यो यसो पर्नुपर्छ, अरू गरिदिने मान्छे छैनन्।
ए, काम गरिदिने मान्छे छैनन् है। घरमा अहिले को को हुनुहुन्छ तपाईँको?
बुढा एक दुईवटा सानो छोरा,
ए, अर्को छोरा खै त?
अर्को सानो छोरा यत्रै छ, त्यति खेल्दैछ।
खेल्दैछ है।
हजुर।
छोराले पढ्छन् कि पढ्दैनन्?
पढ्छ, भर्खर 3मा पढ्छ।
भर्खर 3मा पढ्छन् है।
हजुर।
तपाईँको त नागरिकता पनि रहन्छ।
छैन, यी नानीहरूको मेरो नागरिकता नभएको कारणले यिनीहरूको जन्म दर्ता पनि छैन, हुन पर्ने रे, यो बनाउने अवस्थै भएन,
ए, अनि नागरिकता नभएको कारण र बच्चाहरूको जन्म दर्ता पनि छैन है।
छैन।
किन तपाईँको नागरिकता भएन त? हेर्नुहोस् त, यस्तो स्थानीय सरकार छ, तपाईँले नगरपालिकामा गएर मलाई नागरिकता चाहियो, म चाहिँ अनागरिक भएँ, नागरिकता बिना मैले यहाँको सरकारले पाउने सेवा सुविधा केही पनि पाइनँ भनेर भन्नु भएन तपाईँले?
खै यति हाम्रो गाउँको यति जान्नेहरूको कमजोरी हो कि हामी आफै दुखी गरिबहरूले केही गर्न नसकेको कमजोरी हो, यस्तै भयो, खै भएन के अहिलेसम्म छैन।
अहिलेसम्म नागरिकता पाउनु भएको छैन।
हजुर।
तपाईँलाई आफ्नो साथमा नागरिकता नहुँदा दुःख लाग्छ होला नि, होइन?
कति नै दुःख लाग्छ, केही नभए नि गरिब गुरुवालाई भोलि बिहान कति सरकारले सहयोग गरेको छ भन्छ, भत्ता वृद्ध भत्ताहरू खान्छ भन्छ, तिनी भए नागरिकता भए यिनी छोरा मसिना साना छोरा छन्, आफ्नो दिन उमेर गइसक्यो, अलिकति ती नागरिकता भयो भने भोलि यिनी छोरालाई पनि गाह्रो पर्ला, आफूलाई त परै जाओस्।
अनि किन नागरिकता बनेन त? तपाईँको नागरिकता नबन्नुको कारण के हो?
खै के हो यो दुईवटा हुनेलाई अब एकचोटि अब त्यो मरेको मान्छेको नि हुन पर्ने हो कि के हो, मैले नबुझेको हो कि कसै यति आफ्नो गाउँको मान्छेले नबुझेको हो कि दिन्न भन्छ।
मतलब तपाईँको श्रीमानले दुईवटा श्रीमती बिहा गर्नुभयो।
अघिको मरेको हामी यहाँको मेरो बुढाको, अघिको मेरो बुढाले बिहा गरेर हेला गरेको।
ए भनेपछि पहिलाको श्रीमती तपाईँको जेठी दिदी होइन बितिसक्नुभयो, नागरिकता बनाउनु भएको छ उहाँले।
हजुर हजुर हजुर
अनि तपाईँले चाहिँ उहाँ बितिसकेपछि आउनुभयो कि नबित्दै?
हजुर, बितिसकेपछि आएको, त्यस पछाडि मेरो नागरिकता छैन,
नबितिसके। माइतको नागरिकता पनि थिएन तपाईँको?
थिएन।
थिएन है।
हजुर,
अब तपाईँले यहाँका वडा अध्यक्षहरू अनि मेयरहरूलाई भन्नुहुन्छ होला नि, के भन्छन् उहाँहरूले?
खै गाह्रो पर्छ, के जाति उ जाति बन्छ, कोहीले भन्छ कोहीले बन्दैन भन्छ, गाह्रो पर्छ, पैसा खर्ची लाग्छ भन्छ, आफूसँग पैसा हुन्न भनेको बेलामा।
पैसा खर्च लाग्छ भन्छ।
हजुर,
किन पैसा खर्च हुँदो रहेछ त?
खै के को लागि गर्न खोज्छ त्यस्तै भन्छ कार्यालयहरूमा कसैलाई सोद्धा। हाम्रो गाउँको ठुला ठालो नै उस्तो हो कि आफू गरिब गुरुबा भनेर नबुझेको हेला गरेको कुरा हो कि हामीले नबुझेको हो कि उहाँहरूले बुझ्न नसकेको।
तपाईँको नागरिकता नभएकै कारण आज हेर्नु त बच्चाले पढ्न नपाउने होलान् भोलि होइन, बच्चाले सेवा सुविधा पाउन नसक्ने होलान्, तपाईँ आफै स्वयं पनि सरकारले दिने सेवा सुविधाबाट वञ्चित हुनुहोला, वञ्चित भइरहनु भएको छ होला नि है।
हजुर हजुर हजुर, दुःख एकदमै दुःख लाग्छ सर, के गर्ने। नागरिकता सबभन्दा ठुलो भरोसा भनेकै आफ्नो जिन्दगीको उज्जवल भनेकै नागरिकता है। सबैको नागरिकता छ, कति खुसी छन्, दुःख लाग्छ, के गर्नु, गरिब केही गरे उपाय आउँदैन। अब अहिले बनाऊँ खै, अर्को साल बनाऊँ खै, अब दुई चार पैसा लाग्छ भन्छ, पैसै हुन्न, पैसा खर्च नभए कसरी गर्ने, त्यही गर्दा गर्दा यत्तिकै भइरहेको छ।
कति लाग्छ भनेको छ ट्याक्कै?
लाग्छ यताउता गर्दाखेरि तिम्रो 8-10 हजार खर्च लाग्छ भन्छ, आफूसँग उस्तै पर्ने 5 रुपियाँ निस्किन्न।
ए भनेपछि जान आउन खर्च हुन्छ होला, त्यो पनि हुन सक्छ होइन।
हजुर हजुर,
अनि अहिले चाहिँ यो बारीमा आलु खन्न आउनु भएको छ, यो आलु आफ्नो हो कि अरूको?
अरूको
अनि दिनमा कति कमाउनुहुन्छ आलु खनेर?
खै त्यस्तै 400-500 पर्छ।
ए 400-500 है।
हजुर
यो सिजनको बेला त सधैँ हिँड्नुहुन्छ होला नि आलु खन्न है?
हजुर, हिँड्ने अब कामै नगरी यताउता नचली हामीलाई त्यति जीवतै हुँदैन त, गर्नै पर्छ।
काम धेरै गर्नुपर्छ। श्रीमानले के काम गर्नुहुन्छ?
यस्तै गाउँघरी काम गर्ने, दुःखै गर्ने, जे गर्न पऱ्यो नि ढुङ्गा फोर्ने, यसो गाह्रो साह्रो लाउने, अब जे गर्नुपर्छ त्यही गर्ने, गाउँघरकै काम गर्ने, दुःखै गर्नुपर्छ।
दुःख गर्नुहुन्छ है। तपाईँले त गीत पनि गाउनुहुन्छ अरे,
खै त्यति जान्दिनँ होला,
कहाँ सिक्नुभयो गीत गाउन?
खै सिकेको होइन, यति काहीँ पनि गरिन्न, सहर बजार घुम्ने, यताउता जाने, यस्तो यस्तो गर्ने यति उ छैन। यत्तिकै पिर पर्दा, धौ हुँदा, थकाइ लाग्दा, भोक लाग्दा बसेर यसो बनबिच गाउने हाँस्ने बन्ने।
एउटा गीत गाइदिनु न है, तपाईँ गीत पनि गाउनुहुन्छ थाहा पाएपछि मलाई तपाईँको गीत सुन्न मन लाग्यो।
खै खासै हे घर त मेरो यहाँ होइन, त्रिशुल गङ्गा पारी मायाले, जुनी ल्याइछु 84, कर्म ल्याइछु हारी मायाले। भयो सर।
गाउनु गाउनु गाउनु। किन पीडा भयो?
हजुर, भाइ हो भएन।
किन गीत गाउँदा साह्रै मन दुख्छ?
हजुर,
किन दुख्छ? आफ्नो जिन्दगी सम्झेर मन दुख्छ होइन?
सबै कुरा जे कुरामा नि दुःख र पीडा मात्रै अगाडि बढ्छ सर, त्यसै कारणले कहिले पनि मन खुसी हुन सक्दैन।
अनि भोलि नागरिकता मेरो छैन, भोलि छोराछोरीले दुःख पाउने होलान्, मैले जस्तो दुःख छोराछोरीले झन् धेरै दुःख पाउने होलान् भन्ने हुन्छ।
हजुर, जो दुःख त आफैलाई थियो त्यो भएन भने यस्तो जमाना अनुसार बच्चाहरूलाई पैसा छैन, नागरिकता आमाको पासमा नागरिकता छैन, आमाकै नागरिकता नभएसम्म केही चल्दो रहेन। चाहिँ यस्तो नानीले हेर्नु सरकारदेखि भत्ता मिलेको छ, भत्ता खाएको छ, अहिले मेरो छोराको जन्म दर्ता नहुँदा कारणले यसले पाउँदैन। दुख बिमारी भयो भने यिनलाई च्याप्प उचालेर जाने 500 रुपियाँ पाइन्न। दुःख त्यही लाग्छ, तिनै तिनै आउँछ मनमा पिरहरू के के आउँछ, दुःख र पीडाको मात्रै आउँछ वचनहरू, त्यस्तै छ, एक्लो बस्नुपर्छ, त्यसै त्यसै गरी गरी यस्तै छ। अब दुःख हेरिहाल्नु भयो, देखिहाल्नु भयो, बाँकी के भन्नु छ र।
अनि जस्तै तपाईँ अब यसरी मेलापातामा काम गर्नुहुन्छ होइन, अब कहिलेकाहीँ एक्लै जङ्गल जाँदाखेरि आफ्नो दुःखको गीतहरू गाउनुहुन्छ?
हजुर हजुर हजुर,
कस्ता कस्ता दुःखको गीतहरू गाउनुहुन्छ?
त्यस्तै त्यस्तै जे जे मनमा आउँछ, के के सोच्न आउँछ त्यही त्यही गाउने, एकछिन मन बुझाउने। जिन्दगीले रहिरहनु भन्दा, रहिरहनु भन्दा मर्नै पाए हुनिठो आनन्द, गलकोटमा बग्यो डरमा, सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करीमा रहिरहनु भन्दा, रहिरहनु भन्दा मर्न पाए हुन्थ्यो भई आनन्द, गलकोटमा बग्यो डरमा सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करीमा, सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करीमा। धन्यवाद।
निकै नै मिठो गीत गाउनुभयो। त्यस आफ्नो पीडाको जुन आफूले भोगेको जिन्दगीको पीडा हामीलाई सुनाउनु भयो होइन?
हजुर भाइ, त्यहाँदेखि अब जे आउँछ मनमा त्यही, केही दुःख गरौँला, केही भनौँला, कसैलाई केही दुःख देखाउँदा नि कसले के देखेको छ र कसले के भनिदिन्छ र भन्ने हुन्छ। खासै त्यति कहीँ कसैलाई केही भन्नु नि छैन। दुःख छ त मनमै छ, पीडा छ मनमै छ, जो आफूलाई दुःख छ छ भन्ने र नि कसले के गर्दो रहेछ र भन्ने हुन्छ। यत्तिकै मन बुझाइएको छ भाइ।
छोराछोरीले कहिलेकाहीँ मलाई मिठो चाहियो, मैले राम्रो लुगा लगाउँछु भन्दा दिन सक्नुहुन्छ?
भन्छन् नि सँगीले राम्रो लागेको देख्दा राम्रै लाउन खोज्छन्, मिठो खाएको मिठो खान खोज्छन्, जुत्ता चप्पल लाउन खोज्छन्, टाइममा भनेको बेलामा हुन्न, मिठो मसिनो खान खोज्दैन, पुऱ्याउन सकिन्न। यस्तै छ दुःख,
बच्चाले भनेको बेलामा नपुऱ्याउँदाखेरि कतिको दुःख लाग्छ?
एकदमै दुःख लाग्छ नि। भएको बेलामा थै भएर सँगीको बच्चाले राम्रो लाउँदा त्यस्तै लगाइदिनु पाए भन्ने हुन्छ, बच्चाले खाना मिठो खान खोज्दा सँगीको बच्चाले त्यस्तै मिठो खाँदा त्यस्तै दिन पाए हुन्थ्यो भन्ने त हुन्छ भाइ, सकिन्न के गर्नु।
त्यति बेला चाहिँ साह्रै गाह्रो हुन्छ।
साह्रै दुःख लाग्छ, एकदमै दुःख लाग्छ, रुन मन लाग्छ कहिलेकाहीँ त एकदमै, कसैलाई नहेरेर एक ठाउँ गएर आनन्दले रुन मन लाग्छ, दुःख धेरै लाग्छ। बुढा पनि कमजोरी, पेटको रोगी, अपरेसन गरेको, यस्तो गरी यस्तो यस्तो निधार अगाडि नै अपरेसन धेरै छ, कमजोरी छन् बुढा पनि, अहिले 50-55 वर्षको भइसके, बुढा कमजोरी छन्, यति गरुङ्गो भारी बोक्न सक्दैनन्, कसैको यसरी ढुङ्गा फोर्न घन फोर्न सक्दैनन् अवस्था छ।
के भएको छ श्रीमान?
यस्तो मसिना बच्चा छन्, साह्रै गाह्रो छ। अब गाह्रो छ भनेर कसले के पो गर्दो रहेछ र खै भन्ने हुन्छ, पीडा मात्रै लाग्छ, खुसी भनेको हामीलाई छैन, दुःखै छ। बिहान बेलुकी दिनभरि गरेर बिहान बेलुकी तार्नु गाह्रो छ, नानी पढाउन नि सकिन्न भाइ, यस्तै दुःख छ। घुमाई घुमाई जोतानी दाउला बेसी खेत मायाले, काले साँचे जीवन बाँचे हामीलाई फेरि भेट मायाले, चारै चौरास राम्रो देख्ने ढोरपाटनको शिर मायाले, हे गाउँदै हिँड्छु भन्छु कोहीलाई पोखिरहन्छु पिर मायाले,